एकजना उद्योगी भएर नेतृत्व गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ व्यवस्थापन गर्न समस्या हुँदैन? कसरी व्यवस्थापन गर्नुहुन्छ?
एउटा यस्तो हो, हरेक क्षेत्रमा जस्तो म केही व्यवसायहरू गर्छु, जस्तो यहाँले अघि नै मेरो परिचय गराउँदा 3 दर्जन भन्नुभयो, त्योभन्दा पनि धेरै क्षेत्रमा म गर्छु, झन्डै 5 दर्जन हाराहारीमा होला, डिफ्रेन्ट साना ठुला सबै गरेर। भनेपछि त्यसको विज्ञता मसँग छ नि, किनभने मैले त प्र्याक्टिकल किताबमा पढे होइन नि, म त कामै गरिरहेको छु। भनेपछि म त्यो मैले बुझेको क्षेत्रमा म जति विज्ञ हुन सक्छु, त्यो चाहिँ त्यो विषयमा पिएचडी गरे मान्छे पनि कम हुन्छ भन्ने लाग्छ। किनभने त्यो प्र्याक्टिकल ज्ञान जति मैले आर्जन गरे होला, त्यो चाहिँ एउटा विद्वानले पुरा गर्न पाएको हुँदैन। भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुने कुरै भएन। हामी त चाहिँ राज्यलाई सहजीकरण गर्ने कि यसरी गए यहाँ पुगिन्छ भनेर रोड म्याप बनाइदिने, भनेपछि विश्वास त गर्नु पर्यो नि राज्यले।